कुरा गरौँ भनेदेखि कि कोही जहिले यस्तो भनौँ भनेदेखि जहिले मलाई यस्तो नराम्रो लाग्छ होइन। मेरो भाइ पनि भएको भएदेखि यस्तो हुन्छ। फुलले पनि खुसी दियो क्या। अनि मलाई चाहिँ बेसी मिस हुने भनेको चाहिँ उसँगै पर्खिरहेको छ होला एक दिन मेरो। गुड मर्निङ साथीहरू, गुड मर्निङ। वाउ, बिहान बिहान यतिको भ्यूमा गुड मर्निङ सधैँ भन्न पाइयो भनेदेखि त ओहो। This is my best view. Good morning साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू टक्क देख्नुहुन्छ हाम्रोदेखि चाहिँ सन यस्तो मजाले झुल्किरहेछ, सनराइज घाम झुल्किरहेछ। साथीहरू, तर आज अलिकति मधुरो मधुरो, हिजोभन्दा मधुरो मधुरो छ होइन। कस्तो लाग्छ भनेदेखि अब मलाई जस्तो लाग्छ हजुरहरूलाई पनि त्यस्तै लाग्छ। यहाँ आएको बेला हजुरहरूलाई पनि यहाँको कुराहरू देखाउन पाऊँ भन्ने जस्तो लाग्छ क्या। अन्त Good morning, good morning. अनि साथीहरू मलाई चाहिँ यसरी बिहानै यो चराचुरुङ्गीहरू कराइरहेछ होइन। अनि यस्तो यो टाइमिङ चाहिँ मलाई एकदमै आनन्द लाग्छ कि पिस लाग्छ क्या। अनि त्यही भएर चाहिँ म बिहानै उठ्छु होइन। त्यो निन्द्रा सिन्द्रा निन्द्रा त पुगेको हुँदैन, यस्तो भइरहेको हुन्छ होइन। मतलब हुन्छ नि एक प्रकारको त्यो थेरापी जस्तै हुन्छ कि आनन्द हुन्छ। झन् त बिहानै त झन् कति मजाले त्यो कोइलीहरू अनि यो चराहरू आमामा कस्तो मजाको सुनिन्छ यहाँनिर। अनि म चुप लागेर बसिरहन्छु, आनन्द लाग्छ क्या। अनि यहाँनिर मेरो ओइ हाई भन न, हाई हेलो। अनि गाइज हजुरहरूले साँच्ची यो भिडियो हेरिरहँदाखेरि चाहिँ के अरे पहिले तपाईँहरूले पहिले हामी भोजपुर आएको भिडियोहरू पनि हेर्नुभयो नि त। अनि हजुरहरूलाई पनि नोटिस हुन्छ। अनि मुकेशे र अर्जुने खोइ भनेर भन्नुहुन्छ होला होइन। अनि मुकेशे अर्जुने तपाईँहरूले भिडियोमा देख्नुहुन्छ, सुरुचोटि आउँदाखेरि हाम्रो अर्जुने यत्रै थियो नि। ओइ यता आऊ त, अर्जुने यत्रै थियो। अनि मुकेशे चाहिँ अलिक ठुलै थियो होइन। अनि त्यो मुकेशे र अर्जुने चाहिँ उयो भएछ क्या। अब मुकेशे चाहिँ उसको उमेर पुगेरै बितेछ। अनि अर्जुने चाहिँ त्यो बेसी त्यसलाई चक्लेट र बिस्कुट भनेपछि यति खाने, यति चक्लेट भनेपछि मरिहत्ते गर्थ्यो। अनि बिचरा त्यो त अनि समयमै त्यो पनि गएछ। अनि त्यो भएर तिनीहरूको ठाउँमा चाहिँ अब यहाँ त पाहाडमा त कुकुरहरू भनेको चाहिँ साथीहरू जस्तै हो क्या, एकदमै फ्यामिली मेम्बर घरको उयोहरू जस्तै। अनि पाल्नै पर्ने हुन्छ। अनि दुईवटा छ नि नि। अनि यसले चाहिँ मलाई पछ्याएको पछ्या गर्छ। साथीहरू हेर्नु न, तपाईँहरूलाई नि यो भिडियोहरू हेरिरहँदाखेरि आनन्द लाग्छ कि लाग्दैन भन्नु त। यसरी म चाहिँ तराईमा हुँदाखेरि क्या यसरी कोही पाहाड जानुभएको छ भने यसरी भिडियोहरू देख्दाखेरि मलाई कस्तो आनन्द लाग्छ क्या। अनि म पनि काश त्यो ठाउँमा म भएको भएदेखि भन्ने त्यो फिल लाग्छ क्या होइन। अनि भरपूर्ण मजा लिएर जाने हो कि आनन्दले जाने हो साथीहरू है। साथीहरू म चाहिँ एक फोनको पुरै घुमेर आएँ, त्यहाँदेखि यस्तो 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 घुम्दै आएँ। घाम पनि टिलिक्क लागिरहेछ अनि तातो न्यानो भइरहेछ, सिरिरी चिसो हावा पनि आइरहेछ होइन, आनन्द। अनि यहाँ माछा पोखरी छ क्या, हामीले पहिले यहाँ माछा पुरा निकालेर खाएको थियौँ। अनि अहिले चाहिँ भर्खर माछा पोखरी सानो सानो माछा भुराहरू लाउनु भएको रहेछ। अनि म यहाँ हेर्दै बस्दैछु। अनि गाइज हामी भोजपुर त आयौँ होइन। अनि मैले भन्न त भनिरहेको थिएँ हजुरहरूलाई, हामी केही विशेष कामले चाहिँ आएको भनेर भनिरहेको थियौँ। अनि बाबा हामी आएको छौँ। अनि खासमा मम्मी पनि आउने, मम्मी हामी भन्दा भनेको। अनि फेरि मम्मी चाहिँ फेरि होस् है म त भनेर मम्मीलाई मन त गर्नुभएको थियो, तर आउनको लागि एकदमै रहर त गर्नुभएको थियो, तर मम्मी आउनै सक्नु भएन क्या। अनि सो हामी चाहिँ यता किन आएको भने नि साथीहरू, अब सो गाइज, म चाहिँ के भन्दै थिएँ भनेदेखि, अनि हामी चाहिँ अब यता किन आएको भनेदेखि, अब हाम्रो मेरो पुरानो युट्युब फ्यामिलीहरू, हामीलाई माया गर्नुहुने हाम्रो मेरो शुभचिन्तकहरू, हाम्रो एकदम मेरो स्टार्टिङदेखि मात्रै नभएर अब कहाँसम्म जोडिनु भएको छ हजुरहरू, अब धेरैजनालाई थाहा छ होइन। अनि मैले त्यस्तो धेरै त भनेको छुइनँ, एकचोटि एकचोटि चाहिँ मैले कुरा गरेँ होला। अनि त्यस पछाडि मैले कुरै गरिनँ त्यस विषयमा होइन। अनि किनभने त्यो कुरा चाहिँ हामी कहिल्यै पनि फ्यामिलीमा पनि कहिल्यै कुरा पनि गर्दैनौँ क्या हामी। एकदम कस्तो भनेदेखि हामी अन्जान जस्तो गरेर त्यो कुरालाई हामी इग्नोर गरिरहेको हुन्छौँ क्या जहिले पनि। अनि तर मनमा त सबैलाई हुन्छ, एकदमै त्यो हुन्छ। अनि तर हामी चाहिँ त्यो भइसकेपछि हामी कहिल्यै कुरै गरेनौँ क्या, किनभने त्यो कुरा गऱ्यो भनेदेखि सबै एकअर्कालाई गाह्रो हुन्छ। अनि हामी रिजनै यही थियो कि हामी यहाँ यस्तो राम्रो सुन्दर, म यो ठाउँमा आएर कति रमाउँछु क्या होइन, यस्तो राम्रो, यस्तो मलाई यति आनन्द लाग्छ, यति पिस लाग्छ, मलाई खुसी हुनको लागि मलाई केही चाहिँदैन, बस यही नेचर। मलाई चाहिँ एकदम साधारण जिन्दगी जिउन मनपर्छ क्या साथीहरू होइन। यो वस्तु भाउहरू, घाँस काट्नु, घाँस दाउरा चारो गर्नु, यस्तो मलाई एकदम मनपर्छ क्या। अनि म सुजनलाई कहिलेकाहीँ हामी पछि फार्म गरेर बस्नुपर्छ ल सुजन भनेर भन्छु कि, अनि सुजन चाहिँ हाँस्छ होइन। किनभने अब म चाहिँ यस्तैमा हुर्केर होला कि साथीहरू, मलाई के अरे यस्तो एकदम मजा लाग्छ हुन। अब काम गर्न त अब गाह्रो त गाह्रो हुन्छ, तर पनि खोइ मलाई किन हो मलाई आनन्द लाग्छ क्या। अनि हाम्रो यो मूल घर भयो, अनि यहाँदेखि अझ हाम्रो घर अलिक तल छ होइन। हाम्रो घर झन् कति राम्रो छ क्या, यस्तै म गयो भने हजुरहरूलाई देखाइ नै हाल्छु, अब धेरैजनाले त देख्नु पनि भएको छ होइन। अनि मैले भिडियोमा एकचोटि कुरा गरेँ होला सायदै जस्तो लाग्छ, त्यस पछाडि कुरै गरिनँ होला होइन। अनि अब कति समय त कति वर्ष भयो भनेदेखि 12-14 वर्षै जति भइसक्यो होला होइन। अनि र पनि त्यो 12-14 वर्ष कति भए पनि मतलब गर्न पनि मन लाग्दैन कि कति भयो कहिले भनेर त्यो यादै गर्न मन लाग्दैन क्या होइन। र पनि कस्तो भनेदेखि त्यो हिजो अस्ति जस्तै लाग्ने क्या, जहिले आलो घाउ जस्तो लाग्ने क्या। अनि कस्तो मिस हुन्छ, कति धेरै मिस हुन्छ, चाडपर्व भयो होइन। अनि उसँगैको साथीहरू देख्यो भनेदेखि चाहिँ यस्तो मिस हुन्छ कि, अनि यस्तो फिल हुन्छ कि हाम्रो पनि अब भाइ होइन, भाइ थियो नि त, ममुनीको भाइ थियो। अनि भाइ चाहिँ अनि बितेको होइन। अनि त्यस पछाडि अब हामीले हुन त अब बाबा मम्मीहरूले, हामी त म त सानै थिएँ, अब मलाई नि अब कति सक्दो आफूले सक्नेसम्म चाहिँ अब प्रयास गर्नुभएको, तर अब उसको लेखान्तै त्यति हो भनेर अब चित्त बुझाउनु बाहेक केही नहुँदो रहेछ क्या। अनि त्यही कारणले अब गर्दाखेरि चाहिँ हामी उता बसाइ सरेको नि त तराईतिर, किनभनेदेखि अब बाबा मम्मीलाई एकदमै गाह्रो भयो। अनि अलिकति ठुलै भएपछि चाहिँ त्यो एकदम उयो हुँदो रहेछ क्या, त्यो बढी त्यो चोट हुने रहेछ क्या। अनि ओ my God guys, मलाई यस्तो जहिले कुरा गरौँ भनेदेखि कि कोही जहिले यस्तो भनौँ भनेदेखि जहिले मलाई यस्तो नराम्रो लाग्छ होइन, यस्तो नराम्रो लाग्छ। अनि के अरे त्यही भएर नि कहिल्यै कुरा पनि गर्दैनौँ पनि थियौँ हामी। अनि हामी कस्तो हुन्छ हुन्छ हौ छ्या मलाई त, म त अनि मलाई चाहिँ बेसी मिस हुने भनेको चाहिँ उसँगैको साथीहरू देख्दाखेरि चाहिँ कस्तो एकदमै त्यो चाहिँ मेरो भाइ पनि भएको भएदेखि यस्तो हुन्थ्यो यस्तो भन्ने त्यो एक प्रकारको त्यो एकदम उयो हुने क्या। अब बुझ्नुहुन्छ हजुरहरूले, मैले प्रष्टैसँग भन्न नसके पनि होइन। अनि कुरा गर्नुहुने अब कतिजनाले यस्तो भएको है भनेर कुरा गर्नुहुन्थ्यो होइन धेरैजनाले। अनि मैले यहाँ मेरो भिडियो हेर्नुहुँदैछ भने भनिगएँ होइन, म भन्न त सक्दिनँ थिएँ उहाँहरूलाई कुरा नगर्नु भनेर, म नसुने जस्तो गरेर टोलन हानेर उठेर हिँड्थेँ होइन, हजुर हजुर भनेर उठेर हिँड्थेँ होइन। तर मलाई त्यो कुराले कस्तो गाह्रो हुन्थ्यो क्या, अरूले कुरा गर्नु हुँदाखेरि आफन्तहरूले, हुन त उहाँहरूले अब त्यस्तो नराम्रो तरिकाले त भन्नुभयो होइन, उहाँहरूले झन् एकदम माया गरेर भन्नुभएको, तर त्यो कुराहरूले चाहिँ कस्तो गाह्रो हुने, कुरै नगर्दै हुने भन्ने जस्तो हुन्थ्यो क्या। अनि पहिले पनि आएँ पहाड, पहिले पनि आएँ होइन। अनि हाम्रो भाइलाई चाहिँ राखेको, अब हाम्रो चाहिँ यस्तो हुन्छ, आफ्नो संस्कार अनुसार पनि हुँदो रहेछ साथीहरू होइन। अनि हाम्रो राईहरूको चाहिँ अब हामी यस्तैमा हुर्क्यौँ होइन। हाम्रो बाजेको त्यहाँ छ कपुरथान, त्यहाँ छ, बोजू त्यहाँ हुनुहुन्छ होइन। अनि हामी बेला बेला मरेर गए पनि भेट्नको लागि गइराखिन्छ नि त बाजे बोजू, जे भए पनि उहाँहरू हामीसँग नभए पनि यहाँ हुनुहुन्छ है भन्ने एक प्रकारको त्यो हुन्छ क्या। त्यो हाम्रो भाइ चाहिँ अब जब बित्यो अनि तब चाहिँ हामी त्यो कहाँ राखेको छ, के राखेको छ, अब त्यतिखेर त हामीलाई अन्धधुन्द केही एकदमै त्यो थाहा पनि भएन त्यतिखेर, त्यो यस्तो कस्तो हुन्छ भन्ने कुरा, अब कतिसम्म गाह्रो हुन्छ भन्ने कुरा होइन। अनि त्यही बाबा मम्मीहरूले चाहिँ अब झझल्को नआओस् भनेर धेरै माथि अब अनि होइन ऊ माथि डाँडामा कहाँ छ अरे अनि थाहा छैन होइन। अनि त्यो कहिले पनि हामी त्यो भेट्न गएनौँ क्या। अनि त्यो सोद्धा पनि सोधेनौँ, खोज्दा पनि खोजेनौँ, कहाँ के भन्ने पनि भएन होइन। अनि म पहिले पहिले पहाड जहिले आउँछु तहिले म जान्छु भनेरै आउँछु क्या, म जान्छु जाने एकचोटि हामी चाहिँ त्यो पर्खिरहेको छ होला एक दिन मेरो। अनि कस्तो गाह्रो हुने है। अनि मलाई चाहिँ त्यो मनमा लाग्ने कि साथीहरू, जानमा चाहिँ मन लाग्ने तर जानै नसक्ने क्या म। अनि भाइले पर्खिरहेको छ होला एक दिन न एक दिन त। अनि सो एक दिन न एक दिन त आउनुहुन्छ होला भनेर पर्खिन्छ होला भन्ने त्यो मेरो मनमा लाग्ने क्या। हुन त अब त्यो हामी भनिन्छ होइन, अब मरेर गएपछि केही हुँदैन भन्ने त हुन्छ होइन, सकियो भन्ने हुन्छ, तर त्यो मैले आफूले आफूलाई हिल गर्न सकिरहेको छुइनँ त्यो कुरा। एकचोटि त्यहाँ गएँ भनेदेखि, एकचोटि भेटेँ भनेदेखि चाहिँ म आफूलाई यत्रो वर्ष भयो नि त, किन मैले आफूलाई हिल गर्न सकिरहेको छुइनँ सायदै, अनि मैले त्यो भएर पनि होला भन्ने जस्तो लाग्ने क्या। अनि पहिले आएँ, पहिले पनि जाने भने अनि सकिनँ कुरै, अब त्यो सक्दै सकिनँ होइन। अनि अस्ति नै बाबा मम्मी आउँदाखेरि पनि मन लागेको थियो, तर त्यतिखेर चाहिँ अब फेरि माहौल अर्कै थियो नि त, भाइको बिहे थियो, रमाइलो त्यो माहौल थियो। अनि त्यतिखेर पनि मैले सकिनँ। अनि योचोटि चाहिँ म यसैको लागि आएँ होइन, अनि भाइको कपुरथान बनाउनुको लागि आएको होइन। अनि म त्यो माथि पछिसम्म होस् न होइन, सबैजनाको हुन्छ। अब हाम्रो राईहरूको संस्कारमा चाहिँ अब मरेर गए पनि एउटा कपुरथान भएपछि बनाएपछि चाहिँ झन् स्पेसली पाहाडतिर त अब हाम्रो घर छेउमै हुन्छ, बाजेको यहीँनिर छ होइन, अनि हामीसँगै हुनुहुन्छ जस्तो फिल हुने क्या। अनि योचोटि चाहिँ अनि भाइको अनि मैले आफूलाई कसरी सम्हालेँ भने कस्तो अब यस्तै रहेछ संसारै, यस्तै रहेछ भन्ने भयो क्या। किनभने साथीहरू मेरो भाइ अब त्यतिमा बित्यो होइन। अनि मैले अस्ति नै भर्खरै तिहारमा भनेको थिएँ नि त, मैले भाइटिका लगाइनँ, मेरो भाइ बितेको थियो भनेर होइन। अनि हाम्रो यहीँ यो के होइन, म भिडियो बनाउँदैछु, आऊ न। होइन, कुरा गरेको, कुरा गर्नु बित्तिकै मलाई यस्तै हुन्छ क्या, आऊ न।
मलाई त्यस्तो लाग्यो।
अनि पानी ल्याइदिएको
नरुँदैन।
कस्तो। अनि यस्तो क्या, बस न। अनि यस्तै रहेछ संसार भन्ने जस्तो भयो क्या साथीहरू। अनि मैले अस्ति नै भाइटिका लगाइनँ नि त, किनभने त्यतिखेर भिडियोमा मैले भाइटिका लगाइनँ भने पनि किन लगाएन, हजुरहरूले अब कति धेरै अब उयो हुन्छ नि त, हजुरहरूले माया गर्नुहुन्छ, के भयो होला कसो भयो होला भन्ने हुन्छ होइन। अनि मैले त्यतिखेर भनेको थिएँ अब मेरो भाइ बितेको छ, त्यो भएर चाहिँ मैले भाइटिका लगाइनँ भनेर भनेको थिएँ नि त। अनि यो हाम्रै यही मसँगै म त कस्तो हुन्छ, कस्तो झन् गाह्रो हुन्छ क्या।
म त जान्छु। अनि नरुनु न त।
होइन यस्तो रहेछ क्या। अनि यस्तो रहेछ क्या, मलाई अहिले चाहिँ के भयो भनेदेखि हामी भाइ, यहाँको भाइ र म चाहिँ सँगसँगैको हो क्या, हामी थोरैले मात्रै जेठो कान्छो महिनाले। अनि भाइ चाहिँ अस्ति नै बित्यो के, अनि बितेर गयो। अनि यत्रो ठुलो हुँदा पनि गयो नि त, उसँग त हामीलाई कत्रो आश थियो होइन, काका काकीहरूको झन् जेठा छोरा भर्खर कमाउनु गएको, बाहिर विदेश हुनुहुन्छ, त्यही भएर म त विदेश पनि क्या ओइ कस्तो लाग्छ क्या, यही भएर क्या। अनि अस्ति अब एक वर्ष हुन लाग्यो भाइ बितेको पनि, अनि त्यो भएर चाहिँ मैले भाइटिका खासमा त्यो भएर नलाएको। अनि भाइहरूको चेली भनेको फेरि हामी मात्रै हो क्या, चेली छैन, अनि हामी नै हो चेली।
चेली छैन।
अनि अब त्यो अनि मलाई कस्तो फिल भयो भने नि साथीहरू, म यो भाइलाई हाम्रो भाइको कपुरथान बनाउने, भेट्नु जाने, फेरि जान्छु म त्यही ठाउँमा, ऊ भएको ठाउँमा, राखेको ठाउँमा भनेर चाहिँ मैले पहिले नै चाहिँ अब त्यस्तो उयो कपुरथान बनाउने यस्तो उस्तो भन्ने चाहिँ हाम्रो थिएन। अनि अहिले चाहिँ कस्तो भयो भने संसारै यस्तै रहेछ, हामीलाई जतिसुकै परे पनि सम्हालिनु पर्ने रहेछ, अब यस्तै रहेछ भन्नुभयो क्या। किनभने यस्तो ठुलो भएको भाइ त अब उसको यसरी बितेर गयो होइन। अनि त्यो भएपछि चाहिँ मलाई अझ कस्तो भयो भनेदेखि अब यस्तै रहेछ होइन, अब हामीलाई के पीडा होइन, यहाँ काका काकीलाई कति पीडा छ क्या होइन।
अब
र पनि अब काका काकी पनि आफूलाई सम्हाल्नु भएको छ, अब हेर्छु होइन, अब सबै झन् यहाँ बुहारी
सबैजना।
पीडा हुन्छ क्या। अब हाम्रो बाबा मम्मी त अस्ति अब यसरी यसरी जाने अब गर्ने भन्ने भयो नि त, हामी सल्लाह भयो होइन, अनि गरौँ अब जे भए पनि, अब यत्रो के अरे अब एउटा उयो हुन्छ यहाँ छ भन्ने हुन्छ अनि भनेर अनि गरेको। अब मेरो मम्मी त स्टिल कति रुनुहुन्छ होइन, सक्नु भएन क्या, मम्मी चाहिँ आउनै सक्नु भएन, आउने भनेर लास्ट उयोसम्म पनि फेरि आउनु सक्नु भएन क्या।
आउनै नसक्नु भएको आन्टी?
अनि त्यही भएर अनि बाबा भयौँ, अनि म भएँ, अनि म पनि यता पहाड घुम्न आउने आउने भनेको थियौँ। अनि सबै अब यतिखेर भनेको चाहिँ अलिकति फ्री हुन्छ क्या, अब मकैहरू रोपिसक्यो, अलिकति फ्री हुन्छ। अनि हाम्रो दाजुभाइहरू सबैजना यतै हुनुहुन्छ। अनि सबैजना त्यस अब जति कति घर, 1 2 3 4 घर गए, हिजो गइहाल्यौँ हामी, चार घर हुनुहुन्छ।
चार घर गयौँ।
अनि चार यता एक घर, चार पाँच घर जति मात्रै छौँ हो। अनि फेरि घरमा सबैजना एक एकजना यहीँ मात्रै हो छोरा बुहारी, कोही हामी यहीँ मात्रै अलिक धेरै भएको होइन।
कहीँ नभेट्ने यहीँ मात्रै साँच्चीकै है।
अनि त्यही भएर अब काका काकीले नै सबै कुराहरू यताउति गरिदिइराख्नु भएको छ। अनि आज हामी जान्छौँ, माथि जान्छौँ, तर म त सक्दिनँ होला हो। तर गाइज म हजुरहरूलाई चाहिँ एकदम म बिहानै अब अलिकति आँसु आएपछि चाहिँ अलिक मन हल्का हुन्छ क्या। अनि म जे होस् माथि गएपछि कपुरथानमा गयो भनेदेखि चाहिँ म एकदम कन्ट्रोल गर्छु, म एकदम गर्छु, किनभने साथमा काकीहरू हुन्छ होइन, झन् गाह्रो हुन्छ क्या।
काकीहरूलाई झन् उयो हुन्छ।
अब किन यहाँ फेरि भाइ पनि यहीँ राखेको छ क्या, यहीँनिर नजिकै छ होइन।
यहीँ पर्छ।
अनि हाम्रो भाइ चाहिँ अब त्यो कहिले पनि अब मतलब नजिकै राख्यो भनेदेखि चाहिँ गाह्रो हुन्छ नि त, नत्र हाम्रो राईहरूको यही घुरेनतिर यतै बारीतिर राख्ने चलन हुन्छ क्या। अनि हाम्रो घर त तल हो, अनि भाइलाई राखेको त ऊ माथि माथि कहाँ छ, कहाँ कहाँ हो कहाँ अरे क्या। अनि सो यस्तै रहेछ साथीहरू। अनि अब एउटा भाइ त पहिले नै बितेको, अब अर्को भाइ अस्ति भर्खर बितेको। अनि मनमै मलाई पनि कस्तो लाग्यो भनेदेखि हामीलाई अब दुनियाँ हेरिन्छ होइन, अनि अब यस्तै रहेछ, अब जति आफूलाई परे पनि सहन पर्ने रहेछ, अब आफ्नो आफ्नो भाग लिएर आइहाल्ने रहेछ, अब के गर्ने त भन्ने त्यो फिल भयो क्या। अनि एकचोटि चाहिँ जे होस् माथि मलाई चाहिँ त्यही लाग्ने हो आशा यस्तो क्या। अब हामी तिमीहरूको चाहिँ कस्तो हुन्छ अहिले लिम्बूहरूको? मलाई त्यस्तो थाहा हुन्न।
हाम्रो यस्तै हुन्छ त, यस्तै बारी आफ्नो जग्गामै राख्छ आफ्नो उयसमा क्या।
अनि हामी चाहिँ बेला बेला गएर वर्ष वर्षमा गएर यसो अब के मिठो मसिनोहरू उसलाई मनपर्ने कुराहरू दिने, राखिदिने, भेट्ने चलन हुन्छ नि, तिमीहरूको हुन्छ कि हुँदैन त्यस्तो?
तर त्यस्तो नगर्नु अरे, त्यस्तो गऱ्यो भने उयो के पो त्यो मरेको मान्छेलाई उयो भइरहेको छ अरे क्या।
है, आश भइरहेको छ।
आश भइरहेको छ, ए आइरहने रहेछ, उसले अर्को जन्म लिनै पाउँदैन अरे क्या फेरि। त्यो चाहिँ बुद्धिस्टमा त्यस्तो भन्छ।
ए हो र?
त्यसरी भेट्ने अनि उसलाई मनपर्ने कुरा लगिदिइराख्यो भने त्यो मान्छे अब यता आऊँ कि अर्को जन्म लियो भने त्यो दोधार हुन्छ अरे क्या। त्यही भएर उसलाई बरु बाटो लगाएर हामीले त्यो गर्छ नि, हो त्यो पछि चाहिँ बरु नगर्नु भनेर भन्छ क्या।
अब के अरे, तर मलाई चाहिँ क्या अब हामी कोही गएको छैनौँ क्या अहिलेसम्म, कोही पनि गएको छैनौँ।
थाहा छ।
अनि काका काकी चाहिँ अब जानुभयो होला, पछि गएको थियौँ भन्नुहुन्थ्यो है। तर अब हाम्रो फ्यामिलीको चाहिँ कोही गएको छैन भने चाहिँ अनि पहिलोचोटि हामी जाँदैछौँ।
कोही पनि जानुभएको छैन।
अब म आफूले आफूलाई सम्हाल्न सकिनँ भने त मेरो बाबालाई झन् गाह्रो हुन्छ होइन।
अँ अँ तपाईँले अलिक गर्नु पर्यो।
यो कुरालाई चाहिँ एकदम नर्मल, एकदम नर्मल गर्नुपर्छ, किनभने भर्खरै अब मेरो भाइ त बितेको कति
ल
दोहोरा न लाउनु, अनि फेरि त्यहीँ लाउनु होइन।
हजुर यसरी
न न न न न, हो त्यहाँ खना न, हो त चाहिँ त्यहाँ
कसरी यसरी
यति पनि सुन्दा त
हो त खना हो। लु लु लु, हो त हो त।
यतिखेर सासु भए, यतिखेर सासु हुनुभएको जगाटी हाल्नु पर्ने होइन?
त्यस्तो हुँदैन आजकलको सासूहरू होइन काकी?
अचेल त सासु पो बुहारी भन्दा नरम हुनुपर्छ, मारिहाल्छ।
अनि त्यो नि
सासूभन्दा बुहारी तरुनी छ।
बिचरै भयो है फेरि।
कस्तो हो है अन्त उहाँ त हाम्रो मम्मीलाई उचाल्दै उचाल्दै यहाँ पनि काकीलाई आएर उचाल्नु पो थाल्छ त। उहाँ बुवाले रिसाउँछ भरे भात नदेला नि तिमीलाई, दाजु कि दाजु भन्दै थपिदिइ हिँड्छ भरे नदेला नि। अनि
दाजुलाई कट्टा फेरि। अलि निचोर कान्छी, अलि निचोर पनेलो यहाँ
दाजु
दाजुले त अघि खानुभएको होइन?
देख्दिनँ नि फेरि, कहाँ छ दाजु?
ठिकै छ काकी।
ल यता खै त दे त, म लाउँछु, निचोर्दै गर त।
यो एउटा निचोरेर छोक्रा चाहिँ यसमा लाग्नु
यहाँ राख्दैन, यहाँ निचोर्दै यहाँ राख्न पनेमा।
यसमा
अनि अहिले ऊ चारो लगाइदिइहाल्यो क्या।
के चाहिँ हुन्छ? साथीहरू हामी चाहिँ यहाँ काकी र म चाहिँ के अरे जाँड छान्दैछौँ। अनि आजदेखि हामीले काम सुरु गर्नु लागेको माथि।
तुम्बा खाने भन्छ र हाम्रो
कस्तो निचरायो दिदी।
कसरी अनि यो हातको मैला सबै निक्लिनु पऱ्यो नि त भाइ। मेडिकेयर पेडिकेयर। अनि दुई हातले निचोऱ्यो भने मजाले निचोरिन्छ नि त। अनि आजदेखि काम थालनी होइन काकी हाम्रो। अनि खाजाहरू चाहिँ अब यसो अब पहाडमा त सबै जाँडै त हो होइन काकी? मेन जाँड रक्सीहरू। अनि अब बिहान दिउँसो दिउँसो रक्सी भन्दा नि अब जाँडै हो सबै।
टोपी चाहिँ झरेर झरेर
यो चाहिँ बाक्लो
बाक्लो बाक्लो खाओस् न अलिक
अनि हामी चाहिँ काम गर्नेहरूको लागि खाजाहरू छान्दै बनाउँदैछौँ। काम गर्ने त उयो होइन, हामी नै हो सबै दाजुभाइहरू सबैजना होइन काकी? अब को को आउनुहुँदैछ कसो कसो चाहिँ मलाई पनि त्यति थाहा छैन, सबै काकीहरूलाई नै।
अब निचोराइ जरो देखेछ उज्जवलले।
कस्तरी निचोरेको
आधी सर फेर्छ नि त यिनीहरू त, केटा मान्छे त छान्नै पर्छ कान्छी, एकछिन उचाल उचाल त साँच्चै धेर छिर्दो रहेछ उ त्यो भन्दा।
हो यो यो
शिवानीले पनि चखाइदेऊ त जाँड, चखाइदेऊ त, अँ चखाइदेऊ त।
हँ शिवांशीलाई ल आऊ यहाँ, यहाँ यसो गर। है चखाउनु हुँदैन होला हौ,
के खान्छु उसलाई,
खान्छ नि।
खान्छु खाइदेऊ।
खाऊ न बेबी।
कस्तो गनायो होला।
अँ।
साथीहरू हामी चाहिँ यहाँ खाजा रेडी गर्दैछौँ। यी खाजाहरू चाहिँ हेर्नु न, यी हाम्रोतिर अब जाँड, विशेष गरी काम गर्नेहरूलाई जाँड। अनि
नदेखाउनु यस्तो चाहिँ।
रेडी हालेको ल है।
रेडी त अनि
अनि म चाहिँ यहाँ जाँडहरू छानेँ। अनि आज चाहिँ हामीले खाजामा अब के हो, भुजाहरू यस्तै चाउचाउहरू त्यस्तै त्यस्तै लगेर जाने पऱ्यो। अब कति को को हुन्छौँ। अनि मिठो छ जाँड है, खै यस्तै हो।
तिर्खा लाग्दा कस्तो हुन्छ फेरि, बेस्ट हुन्छ नि। होइन ठिक छ।
भाती भुजा केमा लाग्यो कान्छी?
ला हिजो यो त
के
हिजो पछारेको थियो, यो ऊ भएछ क्यारे, हो त रहेछ त।
होइन
फिल्टरै हुँदैछ नि, त्यतिकै झरेको होस्।
ल
यसो फिल्टरमा देख्दा फिल्टरै भएको भन्ने मनोसङ्कोचले खाइन्छ।
उता ल्याउ त रक्सी।
यो थियो रक्सी झुक्यो अघि।
रक्सी राख्ने भाँडा चाहिँ फेरि यस्तो है साथीहरू, हेर्नु न अघि झन्नै पानी भनेर अरू कसले चाहिँ भन्छ हौ यसमा रक्सी हुन्छ भनेर होइन, झन्नै फेरि आमा ल
अँ भन्नु
हो त्यसो मैले पनि त्यही
त्यसो
लो है
त्यसो र त्यो भुजाको पोका पनि यहीँ लगाएको।
डोकोमा भमभम गुलुम पारौँ अनि बोकौँ ल काकी, भाइहरू छँदैछ नि।
ए म त्यसको बिरको खोज्नु जान्छु।
अँ यो फेक बिरको दुइटा
अनि साथीहरू, अनि हामी चाहिँ माथि हो, कता हो मलाई पनि थाहा छैन। अनि नानी चाहिँ हामी शिवांशीलाई चाहिँ लगेर जान्नौँ। अनि सुजन बस्ने कि आशा बस्ने भन्ने भइरहेछ। अनि
धेरै जानुहुन्छ, म त सक्दिनँ।
एउटा प्लास्टिक त भेटेँ यसो
यी दुईवटा भेटिसक्यो।
भेनै जानु।
भेना भयो भने जे जस्तो भयो भने आफ्नो बुढा भएको जस्तो हुँदैन नि त नानाको मान्छे त।
अनि यसको बिर्सेको काममा चाहिँ के को बुढा हो फेरि?
होइन, जेमा पनि बुढा भएको जस्तो हुन्छ त हरेक कुरामा।
कान्छी कडा छ।
कान्छी त कडा हो, कान्छी भेट फेरौँ न।
कान्छी
4 दिन
यस्तै होइन कान्छी आनन्द।
भर्खर तपाईँहरू आउने दिन त लगाएको अनि
अब 7 दिन त पुऱ्याउनु पर्यो होइन कान्छी? यस्तै त हो त नि पाहाडमा।
7 दिन त कम पो, हामी त एकदम सफा बसेको भन्छ।
हो, हँसाउँछ हौ कान्छीले। ल आज चाहिँ अब खाजामा चाहिँ हामीले भुजा, चाउचाउ, जाँड, रक्सी, चिसोहरू लाग्ने भयौँ। अब को को हुन्छ, को को आउनुहुन्छ, के के हुन्छ भन्ने पनि थाहा छ होला दाजुहरू।
यो बान्नु।
हजुर।
उसले त भुजा खाँदो रहेछ मजाले।
शिवांशीले लाउ, शिवांशी भुजा दिनु त माइजू।
मैले दिएको अघि भर्खरै।
अलिकति हातमा दिनु।
एउटा बोटुको लादिदेऊ नि। आउ त, उसले थाप्नु जान्दैन रहेछ क्या, मैले थाप्नु सिकाउँदैछु।
भुलिन्छ पनि।
ओइ धेरै पर्दैन हौ, यति भए पुग्छ।
समता च्याप्पै।
खाँदैन क्या लागे।
हो, मुठी बाँध्ने हो। ल नाच्दैछ ल।
हिँड्दै गरौँ होला हामी त। हुन्छ भाउजू।
के पो लाएर जान्छ है, म त चप्पल अठाउँदैन खुट्टामा।
खाजा एक थुम्से यतिकै हुन्छ होला, दिनु त।
के भन्नु, पानी?
एउटा पानी चाहिँ यता।
सबै रेडी भएको रहेछ।
अँ लु जाम।
ए ऊ त टोकटोकेहरू कता छ हाम्रो टोकटोके?
जाम बाबा, के बोक्नु नि यो?
परैबाट जाउँ है, घोप्टेपट्टि होइन त।
लु जाम गाइसहरू। ओइ
डर छ।
लु साथीहरू, हामी त हिँड्यौँ सबैजना।
धारा पछाडि पनि स्याउपत्ती।
अँ यो स्याउपत्ती हो, स्याउपत्ती हो।
स्याउपत्ती नसपति जस्तै हुन्छ।
नसपति।
तर अलिक झरम झरम हुन्छ।
अँ रस हुन्छ नि। ल।
भदौ असोजमा साह्रै त्यति बेला त अलिक सक्छ नि त।
देवा के को लागि त?
यो पाडालाई।
लु है, हाम्रो देवा पनि हाई भन्नु देवा। हाई, हातले हाई। देवाको हाई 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 भन्नु देवा भनेको।
High high.
High. कसरी काका?
बुढीको बुढा हुनुभयो।
गाह्रो छ यहाँ बुढीको बुढा।
बुढीको बुढा हुनु त ल हिँड।
कता?
उता उता देवाहरूलाई पछाउँदै हिँड न, हिँड्नु काका अगाडि। ल ओइ हान्ने रहेछ है, हान्ने रहेछ। ओइ हान्छ है सुजन, तर्सिने रहेछ। उदो उदो हिँड न, उदो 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 हिँड न।
तिमी हिँड न।
हेत्तेरिका, ऊ तर्सेको हौ, हान्दैन। ल हान्लास् है। यतै रहेछ बाटो चाहिँ। त लोड सल्लाह होइन, चिया खान्छ होइन यसको त। अन्त नि यहाँ रहेछ। यसको चिया खायो भने, चिया खाँदाखेरि एकदम जडीबुटी एकदम उयो भन्ने थियो। लु लु है साथीहरू, हामी चाहिँ जाँदैछौँ यता उकालै उकालो। अनि मेरो चाहिँ यहाँदेखि मासतिर जानु अब मन चाहिँ एकदम भारी भएको छ, तर एकदम आफूले आफूलाई सो हाम्रो चाहिँ अब यस्तो पनि हुन्छ साथीहरू, अब बेला बेलामा जाने, सरसफाइहरू गर्ने, कपुरथानहरू अनि त्यस्तो उयोहरू गर्ने हुन्छ नि त। अनि अब हामी चाहिँ अब काका काकीहरू त अब कहिलेकाहीँ गएर यसो हेर्नुहुन्छ अरे, अनि हामी चाहिँ अब कहिल्यै पनि गएको छैनौँ। अब यसरी फर्स्ट टाइम जाँदाखेरि त अब कस्तो नरमाइलो त लाग्छ, कस्तो एकदम त्यो हुन्छ होइन, भइरहेछ होइन। तर म एकदम आफूले आफूलाई चाहिँ एकदम उयो गरेर जाने हो, किनभनेदेखि म आफै कमजोरी भयो भनेदेखि त काकी हुनुहुन्छ, काकीलाई मैले काकीलाई नजानु, अलिक सन्चो पनि छैन नि त, काकी हिँड्न पनि सक्नुहुन्न यस्तो उकालो, अनि बिरामी बिरामी पनि हुनुहुन्छ, नजानु भनेको काकीले हट कहाँ जान्छु भनेर भन्नुभयो। अनि फेरि म आफै कमजोर भयो भने काकीलाई कति नरमाइलो लाग्छ। दाईहरू पनि आउनुभएछ यताबाट। सास बढेर हिँड्न नसक्नु है, सकिनँ मैले थुम्से बोकेर उकालो चढ्नु, सुजनले बोकेर जाँदैछ। ल है,
बाजाको छेउमा राखौँ कि बोजूकै छेउमा भनेको थियो कि।
हजुर।
झन् झल्काउँछ कि देखेको देखेको हुन्छ र माथि माथि लाने दोकानमा राख्नु भन्यो नि त आमाले। अनि अन्त
त्यही त गिटी ढुङ्गामा पाउनु त पाउँछ त्यही त हो। यो खालको कहाँ
यो गुराँस चाहिँ ननिकालौँ होला बाबा, यो गुराँस यताको गुराँसहरू होस्, राम्रो हुन्छ नि त।
भित्रको
यो गुराँस त ठुलो हुँदैन नि त। हुन्छ हुन्छ हुन्छ, हामी त आज पाइपुग्यौँ।
होइन, ठिक छ, ठिक छ।
तपाईँले नै यसो रेखदेख गरिदिइराख्नु भएको रहेछ।
होइन, पहिला चाहिँ यहाँनिर फाँडिराख्थेँ, एक दुई वर्ष भयो यता नआएको म, त्यहाँदेखि यादै गरेको थिएन।
हजुर हजुर है, सबै उयो सफा रहेछ नि।
हजुर, सदा त फाँडिराख्थेँ, अहिले त निकै 2-3 वर्ष भयो म यता नआएको।
हजुर हजुर हजुर। बाबा ऊ त्यता हुनुहुन्छ कता?
ए, यतै हुनुहुन्छ?
अब बाजेले खालि लिपेर लिन्थे भन्थ्यो यिनीहरूलाई, हाम्रो कान्छालाई लिपे यिनीहरूलाई लिन्थे भन्थ्यो। अनि बाजे खस्दाखेरि ढुङ्गो पनि बोकेको यिनीहरूले एक एक कुरा यस्तो यस्तो सानो सानो
बोकेको त
ठ्याक्कै एक महिनापछि
यो गुराँस चाहिँ नकाटे।
बाजे
गुराँस नकाटिदिनु ल। यो गुराँस चाहिँ होस् न, कस्तो उयो रहेछ क्या
उता पनि फाल्दैन, उता पनि सबै फाल्दै बाहिरको गुराँस होस्, बाहिर हो, भित्रको चाहिँ निकाल्नु,
यो गुराँस। यो पछि यो गुराँस फुलेर यस्तो उयो होस् न, राम्रो।
भित्रको चाहिँ निकाल्नुपर्छ।
यहाँ फुलिराखेकै छ,
यो फुलेर कति राम्रो देखेको है।
यता पनि रहेछ गुराँस, यता पनि फुलेकै रहेछ त।
उताको भन्दा कान्छ छोड्दे, फालिदिउँ न, सँगसँगै बनाइदिउँ न यो।
यो पनि पो हो त है।
अँ, यो हाम्रो कान्छी दिदी गयो, त्यसको वरिपरि यता उता राखिदिएको।
यहाँ तिनवटा छ त ल अरे।
हजुर, कस्तो भएर देवा?
यो रामकुमारको बहिनीको एकजना, हाम्रो दिदी कान्छीको। यो
सानो सानै उमेरकोहरू सबैजना।
हाम्रो दिदी त कति 16 वर्ष कि 17 वर्ष पुगेको।
डोको पो ल्याउनु पर्ने थियो त। यो एक एकवटा त कहिले त नि?
सोलिङमा त साह्रो धेरै लाग्दैन, गिटी पनि कति लाग्ला ल? 5-6 केही छैन अरे नि,
समय नै त्यहाँ होइन, त्यति बेला त उनी त्यो औलो कुलमुला नभएर कि
लाउँदा पनि भयो नि, गर्मीमा के हुन्छ र। मरेर गए पनि पछिसम्मको एउटा
अस्तित्व
सम्झना चिन्ह रहिरहन्छ के यो चौतारा ऊहरू भन्ने चाहिँ। अनि त्यो अब एउटा मायाको
प्रति
प्रतीक भन्नुपर्छ। अब हामीले यो गरेर केही पाउने उनीहरूले त होइन, रै पनि एउटा पछिसम्म आफ्नो शाखा सन्तानहरूलाई हाम्रो यहाँ छ है भनेर एउटा सम्झनाको रहन्छ।
हजुर
चौताराहरू लाउनु भनेको पनि त्यही हो। अनि अहिले त अब यो प्लास्टर गरेर त्यहीँ नै फोटो उसको ऊहरू पनि राखिदिन्छ के लेखेर, त्यो पनि चलन छ कपुरथानमै के।
हजुर। होइन, फोटो त राख्न मन लाग्दैन मलाई त।
त्यही झन् झल्को झलझली हुन्छ, अनि त्यस्तो हुन्छ। त्यतिको लागि हो हामीले यो गर्नु भनेको चाहिँ, पछिसम्म रहन्छ नि त। यो त अब यसरी राखिराख्यो होइन,
हजुर, हरायो के पुरिन्छ।
त्यत्तिकै पुरिन्छ।
माटो सबै बिलिन्छ, पछि यही माथि पनि ठाउँ नभएर फेरि चेन अर्को पनि बनाइदिन्छ। त्यो भोचुरतिर त्यही छ अहिले के, ठाउँ नभएर पनि विशेष।
त्यति बेला बुद्धि पुऱ्याइयो, घेराबारा एकैचोटि गरी सजिलो पनि।
मलाई थाहा थिएन नि त काका यस्तो घेराबारा छ भनेर क्या। म त सामान्य उयो मात्रै होला भन्ने भएको थियो, तर अब मैले त यस्तै सम्झेँ क्या, हामीले त यस्तै सम्झेको थियौँ, अनि हामी कोही पनि आइएन।
यस्तै सम्झिस् नि तैँले चाहिँ त्यति बेला ढुङ्गा पनि निकै भयो के, ढुङ्गै निकै भयो।
हजुर,
अनि त्यो घेराबारा पनि लगाइदिइराखौँ अब यसो उमा
मलामी थुप्रो हुनुभयो, अनि एक एकवटा ढुङ्गा बोक्दाखेरि पनि थुप्रो भयो, अनि त्यही भएर त्यतिखेरै घेरा बारा होइन त काकी।
थुप्रै हुन्छ, पुरा धेरै मान्छे झन् भएको के। अनि त्यसरी आएको थियो।
डोकोमा थोम्सेमा केमा लेखेको हो कि
हजुर,
के
यस्तो अर्को पनि छ।
अर्को एउटा त हचक्कै बस्नु, पिरामा बस्नु हुँदैन भन्नुहुन्छ,
बस्नु उठ्नै हुँदैन।
त्यो मालिसहरू गर्नु नि हुन्न।
हुँदैन। त्यो पहिला ऊ पनि गरेको, थेरापी पनि गरेको के ताबेलमा गएर त्यो के अरे
हजुर, हाम्रो देवा हुनुहुन्छ, देवाले नै यसो रेखदेख गरिदिनु हुँदै। ज्वाइँ देवा ज्वाइँ
ए अध्यक्ष
मालिसको तेल बनिने।
एकचोटि सुँघ त,
लिमसिङ पनि भन्दो रहेछ होइन?
लिम्सी
सुँघ त, यसको फल फल्छ नि फेरि, सुँघ त,
हाम्रो राई भाषामा लिमचुङबुङ,
यो मारेको
चुडा न माडा अनि सुँघ, त्यतिकै सुँघ न, कस्तो खतरा उयो आउँछ नि होइन।
लिमचुङबुङ बारा
बाटै हो त यो उँधो।
बागुङ बारा
बाबा खोज्नु हुँदैछ यता देवाले।
बेहुम्मा
नमस्कार देवा।
भन्ने हाम्रो गीत छ नि।
बाँगानी त्यो मलाएको छाउनीमा छोड्नेको मुन्टा खाँदा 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 गएको थिएँ त्यो सेकेन्ड वारमा कि फर्स्ट वारमा भन्नुहुन्छ, गएको थिएँ हेलीले माथिबाट खानाहरू खुवाउने, तपाईँको नि बाँगा भन्ने घट्टा घट्टाबाट थोक्नेले होइन।
हजुर हजुर हजुर
अनि कुन चाहिँ लडाइँमा रे दाजु त्यस्तो?
बनाइकोमा
बोर्नाइको लडाइँमा। अनि जङ्गलमा बसाइछ
यस्तो ठुलो जङ्गलमा के यस्तै फाँडो कि फाँडो त्यहाँ के बनाएर ड्याङ्गमा
हजुर। अनि खानुपिउनु कति दिन कति महिना खानुपिउनु केही छैन।
त्यो आउँछ, ऊ हेलीबाट आउँछ नि।
अनि ठोट्नेको ठोट मुन्टाहरू खानुभयो अरे त।
छोट्नेको मुन्टा निगुरो।
त्यो निगुरोको मुन्टा है ड्याम कि ड्याम कतिखेर हेलीले झार्छ र
हजुर
खाने
अनि खाने भनौँ। ऊ हेर घरिहरू त हेली त्यत्तिकै छोडेर
देवा, यो के को दबाई अरे?
नि तेरा भालेहरू त कोकरी
यो मालिसको तेल बनिने यसैको।
ए ए यो
मुला यत्रो यत्रो मुला फेरि
यही हो म चाहिन।
मछाइनोले ए
हजुर।
कम्ती कडा हुँदो रहेछ।
है।
खुसी पनि लाग्यो त्यहाँ त सबै त्यहाँ हेरिदिन्छु ठुलो काजी भतिजो को भन्नुहुन्छ बिचरा।
यहाँ न्यु इयर आउनु लाग्यो होइन, अनि यहाँ हेर है,
54 सालमा होइन, 54 सालमा मकै
अब यहाँ बन्दुक हान्दा उहिले के
ए यो फुल
गोड्न लाग्दैछ, मकै गोड्ने पार्का
त्यो थाहा पायो।
नाम चाहिँ नाम ए
यसको नाम चाहिँ सुनाखरी।
नानी काटेको, नानी
सुनाखरी।
अनि यो चाहिँ
काटेपछि
न्यु इयरमा फुल्ने।
त्यहाँदेखि
नयाँ वर्षको दिन।
अब रेडी हुँदैछ यो फुल।
देवा, यो नयाँ वर्षमा फुल्ने फुल यो होइन त सुनाखरी।
हजुर
अनि पहिले पहिले यो पात्रोहरू हुँदैन थियो अरे, जब सुनाखरी फुल फुलेपछि चाहिँ अब चाहिँ नयाँ वर्ष लागेछ है भन्ने हुन्थ्यो अरे होइन देवा?
हजुर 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 हजुर।
के
यत्रो लोर्का पो दिन्छ त के होइन?
मैले गलत बोल्यो है?
राम्रो सबै कुरा राम्रो।
यहाँ हेर्नु त, यो सुनाखरी फुल्नको लागि कोपिला लागिरहेको रहेछ।
यो हजुर यो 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 हजुर
अगाडि हुनुहुँदो रहेछ। कति साले दाजु?
म 96 साल।
96 अरे हो।
हजुर यो सुनाखारी हो।
सुनेको हिजै मैले सुनेको, मैले एक दुई सालै भयो होला भने बुढो त।
सुनाखरी फुल यो 1 गते फुल्छ होइन त देवा?
यो खोइ कोही त फुल्नु त गते त याद गरेको छैन।
ठ्याक्कै मैले चाहिँ सुनेकै देवा।
सुनाखरी फुलेछ साँच्ची,
अनि 1 गते फुलेपछि चाहिँ
हजुर
सुनाखरी सेतो फुल्छ।
पहिले पहिले बाजे बोजूहरूको पात्रो हुँदैन थियो अरे होइन, अनि यो फुलेपछि चाहिँ नयाँ वर्ष लागेछ है भनेर त्यसरी हुन्थ्यो अरे साथीहरू।
हजुर हजुर
अनि यहाँ देवा हुनुहुन्छ, अनि देवाको घर चाहिँ यहाँ नजिकै हो, नजिकै।
उयो
अनि देवाले चाहिँ अब हामी टाढा भए पनि देवाले यसो यहाँ भाइको कपुरखानहरू यसो सरसफाइ यसो रेखदेख गरिदिनु हुने गरिदिनुहुन्थ्यो।
होइन आउँदा त यो बाटै म यो हिँड्दाखेरि यहाँ बाटो
यहाँ बाटो छ नि त त्यहाँ
अनि मलाई चाहिँ नि साथीहरू, मैले चाहिँ सोचेको मेरो
छ नि गिरी जाने।
कति मान्छे यहाँ कब्रस्तान छ निकै रहेछ होला।
इमेजिन थियो क्या, त्यो सोच थियो कहाँ होला त्यो जङ्गलमा कस्तो होला त्यो एक्लै एकदम त्यो एकदम भन्ने थियो
यहाँ 8-9 जना
यता माथितिर अलिक धेरै छ।
होइन। तर यहाँ चाहिँ एकदम राम्रो रहेछ, व्यवस्थित राम्रो रहेछ, फुलहरू रहेछ
व्यवस्थित
यहाँ तीर्थे गाउँमा हुनुहुन्छ
कति राम्रो यहाँ फुल,
तीर्थे
लाली गुराँस
लाली गुराँस फुल होइन।
यो खै सवारीको एउटा
अनि यहाँ पनि अरू सानो सानो बिरुवाहरू छ। अनि यो लाली गुराँसको बिरुवाहरू चाहिँ मैले नकाटिदिनु भनेर भनेको क्या।
घोप्टे, यहाँ घोप्टे काँधी यो घोप्टे कान्छाको होइन?
उनीहरू अरे
होइन
संसारको दिदीको अरे,
यहाँनिर चाहिँ अनि हाम्रो सबै
देवराजको
आफन्त
आफन्तहरू वरिपरि सबैजना यहाँनिर छ,
दाजु बहिनीको अरे,
समेटिनु भएको छ,
रामकुमारको दाजुको छोराछोरी,
समेटिनु भएको छ। अनि हामी मरेर गए पनि अब हाम्रो संस्कार अनुसार यसरी गर्ने भन्ने हुन्थ्यो।
यो हाम्रो बहिनी
अनि हामी चाहिँ अब भाइ बितेपछि चाहिँ हामी यहाँसम्म अब
ऊ त्यहाँनिर छ यो बुहारीको बहिनी।
फर्केर आएको छैन,
सरीको माइलीको,
फर्केर आएको थिएनौँ। म त पहिलोचोटि आएको हो।
खै कुन बहिनी हो?
माइली हौ, माइली त मरेको दसैँको दिन
अनि मलाई चाहिँ एकदमै त्यो अब त्यो कुरालाई त हामीले एक्सेप्ट गर्नुपर्छ नि त,
यो त्यता आउनु भन्दै थियो। पानी सानी त्यो तपाईँकैबाट माग्नु पर्छ।
जसरी भए पनि होइन। तर मलाई यहाँ आएपछि मतलब भाइलाई भेटेपछि देखेपछि
यो नाला माथि
यहाँ गाग्रीबाट ल्याउनु
एक प्रकारको त्यो उयो भयो क्या, अलिकति भए पनि कस्तो
गाग्री नाला त्यहाँ नाला
माइन्ड फ्रेस भयो।
अलिक हल्का फिल भयो, जुन मलाई एकदम अस्ति त्यो कति दिन भएको थियो क्या, म त सुत्न नसकेर कस्तो भएको थिएँ है।
बाँस र नदी पारेको छ नि, पारेको छ वहाँ नाला यहाँ सार्कीको नाला देख्छ।
अनि कस्तो राम्रो यो गुराँस फुल, वरिपरि फुल, गुराँसै गुराँस रहेछ नि सुजन।
गुराँस यहाँ धेरै रहेछ हौ गुराँस, तर अब अहिले थोरै एक दुई पिस एक दुई पिस,
होइन सुजन, यो सबै फुलिसकेको क्या,
त्यही त एक दुई पिस एक दुई पिस चाहिँ रहेछ।
हजुर फुलिसकेको।
चराएर आउने
अनि यो चाहिँ अब यहाँको पनि यो गुराँस नउखालेर पछि सबै राम्रो हुन्छ भनेर।
खतम त हिजो कुरा गरेको थिएँ।
अब अहिलेसम्म यहाँसम्म आउने चाहिँ हामीले आँट गरेको थिएनौँ कहिल्यै पनि। सो अब यस्तै रहेछ, आइयो। अनि हामी गिटी कुट्दैछौँ। आऊ सुजन,
भनेपछि 96 साले
त्यसो भन्थ्यो।
97, 98, 1900, 4 83, 82, 84, 87, 88 वर्ष राम
काकी छोड्नु न, ज्वाइँले गर्नुहुन्छ क्या, तपाईँ बस्नु,
यहाँ बसी बसी के बसी बसी
भर्खरै हुनुहुँदो रहेछ।
तपाईँको भरे दुख्छ क्या।
दुख्ने नै हो।
मेरो देवाले सिकाउनु हुँदैछ यता।
गाउँ रमाइलो छ नाति, के भयो?
जा ल
म खाजा आउनु है लु, यहाँ अडिने ठाउँ पनि भएन, हात हातमा खानुपर्ने भयो।
ए
सचिव सर पनि आइपुग्नु भयो।
ए काका पनि आइपुग्नु भएछ त। लु है,
खाउ न खाजा, म त
लु
के
ढुङ्गै जुलै दुध
दाजु उता धमाधम काम भइरहेछ हाम्रो।
निकालिसकेको एक सरो।
त्यत्तिकै हान्नु थालेछ, म त नखानु।
ल जानु हो नि ओ जेनिस, ल
म जाउँ त त्यहाँ खानेपानी नि हो, खानेपानी नि के उमा म जान्छु।
दाजु चम्ची यहाँ छ है, चम्ची चाहिँ ओए चम्ची को कोलाई यहाँ छ है चम्ची चाहिँ, जे चम्ची ल।
बा बोटमा
यस्तो राम्रो छ, कस्तो खालको यार यिनीहरू।
ए नातिहरू म देवराजको छोरा
ए हजुर गुराँसको होइन, गुराँसको भन्दा नि यो के अरे यसको।
गुराँसको चम्ची
ल मैले यसो गरेर ड्याम कि ड्याम।
मान्छे पनि नचिन्ने
देवा
पानीले।
Welcome.
हजुर पनि आइपुग्नु भएछ, धन्यवाद आइपुग्नु भएकोमा सचिव सर।
ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अनि साथीहरू, आजदेखि चाहिँ अब काम सुरु भयो होइन। अनि यस्तो कामहरू गर्दाखेरि चाहिँ कि एक दिन हुन्छ कि 3 दिन यसरी बिजोरी गरेर गर्नुपर्ने हुन्छ। हुन चाहिँ राईहरू भन्न बित्तिकै अब सबै राईहरूको एकै खाले हुँदैन होइन, फरक फरक हुन्छ होइन, आफ्नो आफ्नो हुन्छ। हामी चाहिँ थुलुङ राईहरूको पनि, हामी थुलुङ राई हो, थुलुङ राईहरूको पनि पाछा अनुसार फरक फरक हुन्छ। अनि हाम्रो चाहिँ कि एक दिन कि 3 दिन यसरी गरेर गर्ने हुन्छ। अनि आज चाहिँ अब गयौँ, अब त्यहाँनिर मैले जुन इमेजिन गरेको थिएँ त्योभन्दा एकदम फरक पाएँ क्या। अनि मलाई कस्तो हल्का फिल पनि भयो नि त, त्यो वर्षौँदेखिको एकदम भारी भएको त्यो एकदम त्यो भाइ भन्ने शब्द चाहिँ मलाई एकदम कस्तो हुन्थ्यो क्या। अनि आज चाहिँ म साँच्चीकै अलिक मलाई कस्तो हल्का फिल भयो क्या, आफूलाई हिल भयो जस्तो फिल भयो क्या। अनि अब उहाँ कहाँ अरे भन्ने सुनेको, अनि अब हामी त अब कहिल्यै पनि गएको थिएनौँ नि त। अब कतिचोटि मैले कोसिस गर्दाखेरि पनि म जान सकेको थिइनँ, हामी गएको थिएनौँ होइन। अनि अब यस्तै अब आफूलाई पर्दाखेरि चाहिँ कत्रो वज्रपात परे जस्तो हुने होइन। अब यसो उसो भनेपछि सबैको हेर्दै जाँदाखेरि यो रीतै रहेछ भनेर चित्त बुझाउनु पर्ने पनि हुँदो रहेछ साथीहरू। अनि अब नराम्रो त त्यसै पनि अब कति हुँदै भए पनि नराम्रो त अब लाग्दैन रहेछ साथीहरू होइन। अनि अब सबैजना गयौँ, दाजुहरू आउनुभएको थियो, सबैजना आउनुभएको थियो। अब हामीले हाम्रो चाहिँ अब यस्तो भयो, अब हाम्रो बाजेहरूको जस्तो बनाएको थियो त्यस्तै नै बनाउने, सबैजनाको एकै खालको भन्ने भएर। अनि त्योहरू भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई हाम्रो YouTube family, I love you all, maya.